सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथमेटिक्सको क्लासमा। मलाई अलिकति थोरै गर्मी भएको छ है, पङ्खा खोल्छु, हुन चाहिँ खोकी लागिरहेको छ फेरि। र हामीले फङ्सन भन्ने च्याप्टर सकाइसकेका थियौँ र अब आज हामीले नयाँ च्याप्टर सुरु गर्दैछौँ। त्यो च्याप्टरको नाम हो पोलिनोमियल है, बहुपदीय भन्छ होला होइन नेपालीमा। अब हेर, यो पोलिनोमियल भन्ने च्याप्टरमा तिमीहरूलाई लगभग दुईटा क्वेसन जति आउला, दुईटादेखि तिनटासम्म क्वेसन आउन सक्छ। एउटा लङ क्वेसन आउँछ, जहिले पनि लङ क्वेसन चाहिँ तिमीहरूलाई प्राय जसो 99% लङ क्वेसन चाहिँ आउँछ। लङ क्वेसन भनेको तिमीहरूको 3 मार्क्सको क्वेसन, त्यो सिन्थेटिक डिभिजनबाट आउँछ। सबै यो च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको सिन्थेटिक डिभिजन मेथड हो। एउटा सर्टेन प्रोसेस छ यसको, यो सिकेपछि हामीले मजाले डिभाइड गर्न सक्छौँ। यो डिभाइड गरेर भ्यालु निकाल्नुपर्छ क्या, सल्भ गर्ने, इक्वेसनलाई सल्भ गरेर यक्सको भ्यालु निकाल्ने हो। यो मेथडबाट निकाल्नुपर्छ। यो मेथडको सर्टेन स्टेप छ, यो सिकेपछि हामी गर्न सक्छौँ। यो हामी लास्टमा पढ्छौँ। र एउटा सर्ट क्वेसन अनि एउटा भेरी सर्ट क्वेसन चाहिँ तिमीहरूलाई यो दुईटा थियोरमबाट, रिमाइन्डर थियोरम र फ्याक्टर थियोरमबाट आउन सक्छ। सो हामीले पढ्नुपर्ने तिनवटा टपिक छ यो च्याप्टरमा, रिमाइन्डर थियोरम, फ्याक्टर थियोरम र सिन्थेटिक डिभिजन मेथड। अब त्योभन्दा पनि अगाडि सुरुमा पोलिनोमियल भनेको के हो त्यो बुझौँ हामीले, त्यसपछि हामीलाई अलि सजिलो हुन्छ है त। म पहिला यहाँ केही केही इक्जाम्पलहरू लेख्छु, तिमीहरूले के बुझेको छौ त्यसको आधारमा तिमीहरू मलाई भन्नु ल। के बुझेको त होला, पोलिनोमियल स्कुलमा पढ्यो होला अथवा पहिले नै कहीँ सुनेको होला, कहीँ युट्युबमा केही भिडियोहरू हेरेको होला। त्यसमा म केही इक्जाम्पल लेख्दैछु। 5x square minus 3x plus 2, 6x cube minus x square plus 2x minus 3, 4x square plus 2xy minus 3y square, 5x4 minus 3x plus 2, 8x को पावर 6 minus 3 minus 3 मात्रै। त्यसपछि 3x को पावर माइनस 6 प्लस 2x को पावर माइनस 5 प्लस 5x को पावर माइनस 4 प्लस x को पावर माइनस 3 प्लस 2x को पावर माइनस 2 माइनस 3x को पावर माइनस 1। ल, मैले यहाँ छवटा इक्जाम्पलहरू लेखेँ, छवटा example, example number 1 2 3 4 5 6 वटा इक्जाम्पल लेखेको छु। यो छवटा इक्जाम्पलमा कुन कुन पोलिनोमियल होइन त भन्ने कुरा हामीले सुरुमा पत्ता लगाउनु पर्छ, सुरुमा है। अब तिमीहरूलाई म पोलिनोमियल भनेको के हो त्यो बुझाउँछु। हेर, पोलिनोमियल भनेको इक्वेसन हो। पोलिनोमियल भनेको के हो? एउटा सर्टेन इक्वेसन हो, तर कस्तो खालको इक्वेसन हो? पोलिनोमियल भनेको एउटा इक्वेसन हो, तर कस्तो खालको इक्वेसन त भन्दा त्यस्तो खालको इक्वेसन जसमा सेम भेरिएबल हुनु पर्यो। सेम के हुनु पर्यो? भेरिएबल हुनु पर्यो, मतलब एउटै भेरिएबल हुनु पर्यो। दुईटा भेरिएबल भयो भने त्यो पोलिनोमियल होइन, दुईटा भेरिएबल भयो भने त्यो पोलिनोमियल होइन। दोस्रो कन्डिसन, भेरिएबलको पावर बढ्दै अथवा घट्दै जानु पर्यो, घट्दै जानु पर्यो। जुन इक्वेसनमा भेरिएबल दिएको हुन्छ नि यक्स why, त्यो भेरिएबलको चाहिँ पावरहरू के हुनु पर्यो, कि त घट्दै जानु पर्यो कि त बढ्दै जानु पर्यो। र अर्को कन्डिसन भनेको पावर्सहरू पोजिटिभ हुनु पर्यो, पावर्सहरू के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। त्यस्तो खालको इक्वेसन जसले यो तिनवटा कन्डिसनलाई सेटिस्फाई गर्छ नि, त्यसलाई हामी पोलिनोमियल भन्छौँ। त्यस्तो खालको इक्वेसन जसमा सेम भेरिएबल छ, जसको भेरिएबलको पावरहरू बढ्दै अथवा घट्दै गइराखेको छ र पावर्सहरू चाहिँ यदि पोजिटिभ छ भने त्यसलाई हामी पोलिनोमियल भन्छौँ। ठिक छ भीम छेत्रीजी, भन त भीम छेत्री, तिमीले हात उठाएको रहेछौ, के भयो भीम छेत्री? ल।
हजुर सर।
के हात उठाएको थियो, केही क्वेसन थियो?
नै सर, यो मिस्टेकले भएको।
ए ठिक छ, गुड। ल त्यसो भए अब मलाई भन, यो पोलिनोमियलको डिफिनेसन जस्तै हो भनेर बुझ तिमीहरू। त यो पोलिनोमियलको डिफिनेसन अनुसार एक्जाम्पल नम्बर 1 पोलिनोमियल हो कि होइन? ल भन मलाई।
हो।
हो।
हो सर।
हो कि होइन?
हो सर।
हो, यो पोलिनोमियल हो। किन? किनकि सेम भेरिएबल सबैमा एक्स छ। यहाँ पनि हेर, एक्सको पावर 0 छ। एक्सको पावर 0 भनेको 1 हो नि त। 2 एक्सको पावर 0 त एउटै भेरिएबल छ एक्स। भेरिएबलको पावर पनि घट्दै गएको छ, 2 पछि 1, 1 पछि 0 भयो। र पावर्सहरू पनि सबै पोजिटिभ नै छ, नेगेटिभ छैन। त्यही भएर यो पोलिनोमियल हो। 2 नम्बरको एक्जाम्पल पोलिनोमियल हो कि होइन?
हो सर।
यो पनि हो, ठिक। 3 नम्बरको एक्जाम्पल पोलिनोमियल हो कि होइन?
होइन।
यो चाहिँ होइन। किन होइन? किनकि यहाँ भेरिएबल दुईटा छ। यहाँ हेऱ्यो भने एक्स र वाइ भन्ने दुईटा भेरिएबल छ। त्यो दुईटा भेरिएबल भयो भने त्यसलाई हामी पोलिनोमियल भन्नै सक्दैनौँ। 4 नम्बरको एक्जाम्पल पोलिनोमियल हो कि होइन?
हो।
हो सर।
हो कि होइन?
होइन सर।
किन होइन?
यहाँ भेरिएबलको पावर एउटामा 4 छ अनि एउटामा 0 छ।
अनि बाबा यसलाई यसरी लेख्न मिल्दैन, हेर त, 5 यक्सको power 4 plus 0 into x cube plus 0 into x square minus 3 x plus 2 एक्सको power 0। भेरिएबलको power घट्दै गइराखेको छैन र? छ कि छैन भन त? छ। अगाडिको कोफिसियन्ट पो त 0 हो त। यहाँ यसको कोफिसियन्ट 0, एक्स क्युबको कोफिसियन्ट 0 हो, एक्स स्क्वायरको कोफिसियन्ट 0 हो, कमिङ। त यो लेख्न मिल्छ कि मिल्दैन भन त मलाई? लेख्न मिल्छ नि। हो, त्यही भएर यो पोलिनोमियल हो। कुरो बुझ्यौ? यसलाई हामी पोलिनोमियल भन्छौँ। बुझ्यौ सबैले? क्लियर हो नि?
Yes sir.
ल, एक्जाम्पल नम्बर 5 पोलिनोमियल हो कि होइन? कसको माइक अन?
होइन।
माइक अफ गर, आवाज डबल आइरहेको छ। के भयो? ए सरी, इयरफोन गायब भएछ। ल, एक्जाम्पल नम्बर 5 पोलिनोमियल हो कि होइन? ल मलाई त्यसो भए भन।
होइन। हो सर।
किन होइन? हो, यो पनि हो क्या। एक्जाम्पल नम्बर 5 पनि पोलिनोमियल हो, भर्खर त भन्दैछु म। यसलाई हामीले 8 यक्सको पावर 6 माइनस 0 इन्टु यक्सको पावर 5 प्लस 0 इन्टु यक्सको पावर 4 प्लस 0 इन्टु यक्सको पावर 3 प्लस 0 into x square plus 0 into x minus 3 एक्सको power 0 यसरी लेख्न मिल्छ। यो पनि पोलिनोमियल हो। अनि एक्जाम्पल नम्बर 6 पोलिनोमियल हो कि होइन?
होइन सर।
होइन, किनकि पावरहरू नेगेटिभ छ, नेगेटिभ हुन पाउँदैन। भनेपछि पोलिनोमियल के हो भनेर अब तिमीहरूले चिन्न सक्छौ। कुन चाहिँ पोलिनोमियल हो भनेर कुन्नी भन्नुपर्ने अवस्था छैन। अब हामीले मजाले पोलिनोमियललाई हेर्दाखेरि मजाले चिन्न सक्छौँ, ठिक छ? त्यही भएर अब यहाँ तिमीहरूलाई म सिकाउँदैछु पोलिनोमियलको स्ट्यान्डर्ड फर्म। पोलिनोमियलको के form? Standard form. Standard form भनेको के हो? जस्तो क्वाड्रेटिक इक्वेसनलाई हामी x square plus bx plus c is equal to 0 लेख्छौँ नि, यो त क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म हो। त्यस्तै पोलिनोमियलको पनि एउटा स्ट्यान्डर्ड फर्म छ, a naught plus a one एक्सको power 1 plus a two एक्सको power 2 plus a three एक्सको power 3 plus a four एक्सको power 4, sorry एक्सको power 4। यसरी नै गर्दै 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 गयो भने एएन एक्सको पावर एन, जहाँ वेयर, जहाँ a naught, a one, a two, a three, a फोरदेखि एएनसम्म यसलाई हामी के भन्छौँ? कन्सट्यान्ट्स भनेर भन्छौँ। के भन्छौँ? कन्सट्यान्ट्स भनेर भन्छौँ। बुझ्यौ? अनि यो माथिको चाहिँ 1 2 3 4 5 भनेको यो चाहिँ पावरहरू भए। यो चाहिँ पोलिनोमियलको स्ट्यान्डर्ड फर्म हो। हेर त, यो तिमीहरूले हेर त, यो example number 1, example number 2, example number 4, example number 5 यो फर्मसँग मिलेको छ कि छैन? छ। हेर त, पहिलो एक्जाम्पल के हो? 5 x square minus 3 x plus 2। यहाँ हेर, यसलाई यसरी लेख्न मिल्छ? 2 minus 3 x plus 5 x square भनेर लेख्न मिल्छ?
मिल्छ कि मिल्दैन? यो भनेको a naught plus a one यक्सको power 1 छ प्लस ए टू यक्सको पावर 2 छ। ए मिल्यो कि मिलेन? त यो फर्ममा मिलेको छ नि त, त्यही भएर यसलाई के भन्छौँ हामी? पोलिनोमियल भन्छौँ। कुरो बुझ्यो कि बुझेन सबैले? Everybody clear?
Yes sir.
ल ठिक छ, गुड। अब यति क्लियर भइसकेपछि अब हेर है यहाँ, अब तिमीहरूलाई म बुझाउँछु। के बुझाउँछु भने डिभिडेन्ड भनेको के हो, डिभाइजर भनेको के हो, अनि क्वेसेन्ट भनेको के हो र रिमाइन्डर भनेको के हो। त्यसपछि एउटा फर्मुला सिकाउँछु। यहाँ हेर सबैले, जस्तो 13लाई 5ले डिभाइड गर्नु पर्यो भने रिमाइन्डर कति आउँछ भन त मलाई?
3।
3 आउँछ। कसरी थाहा पायो? यसरी थाहा पायो। हेर यहाँ 5ले यो 13लाई डिभाइड गर्यो, 5 2 जा 10 भयो, अनि रिमाइन्डर आयो 3 हो। त यो 13लाई हामी के भन्छौँ? यो 13लाई हामी भन्छौँ डिभिडेन्ट। 13लाई हामी के भन्छौँ? डिभिडेन्ट। यो 5लाई हामी के भन्छौँ? डिभाइजर। जसले डिभाइड गर्छ उसलाई भन्छ डिभाइजर। यो 2लाई हामी के भन्छौँ? क्वेसेन्ट। के भन्छौँ? क्वेसेन्ट। र यो 3लाई हामी के भन्छौँ? रिमाइन्डर भन्छौँ। भन्छौँ कि भन्दैन? त्यसो भए मैले यसरी लेख्न मिल्छ हेर त, 13 is equal to 5 into 2 plus 3 लेख्न मिल्छ हेर त, मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। भन्नुको मतलब यो 13 भनेको के हो? 13 भनेको डिभिडेन्ट हो। 5 भनेको के हो? डिभाइजर हो। 2 भनेको के हो? क्वेसेन्ट हो। र 3 भनेको के हो? रिमाइन्डर हो। त एउटा फर्मुला बनाऊ हेर त, dividend is equal to divisor into quotient plus remainder हो कि होइन? यो जहिले पनि हुन्छ। डिभिडेन्ड भनेको के हुन्छ? Divisor into quotient plus remainder हुन्छ। बुझ्यौ? यो तिमीहरूले बुझेकै कुरा हो। अब पोलिनोमियलमा चाहिँ हामी यो डिभिडेन्टलाई के भन्छौँ? डिभिडेन्टलाई पोलिनोमियल भन्छौँ। त्यति त हो फरक। हाम्रो पोलिनोमियल भन्ने च्याप्टरमा यो डिभिडेन्डलाई चाहिँ हामी के भन्छौँ? डिभिडेन्डलाई हामी भन्छौँ पोलिनोमियल। त पोलिनोमियल भनेको चाहिँ के हुन्छ? Polynomial is equal to divisor into quotient plus remainder हुन्छ। यो एउटा फर्मुला भयो। कुरो बुझ्यो? अब अर्को कुरा हेर, मलाई कसैले भनिदिन सक्छौ फ्याक्टर भनेको के हो? What do you mean by factor? ल भन, फ्याक्टर भनेको के हो?
अल्जेब्रिक एक्सप्रेसनलाई टुक्रा टुक्रा गरेर नि सानो फर्ममा लेख्ने।
होइन, फ्याक्टर अफ 12 भनेको के के हुन्छ भन त ल मलाई।
2 4 3 12।
12 मतलब यसको फ्याक्टरहरू के हुन्छ? 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, 12 हुन्छ। कसरी थाहा पायो यसको 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, 12 हुन्छ भनेर कसरी थाहा पायो भन त मलाई?
It leaves zero remainder.
हो, जसले रिमाइन्डर 0 लिएर आउँछ, जसले रिमाइन्डर 0 लिएर आउँछ त्यसलाई हामी के भन्छौँ? फ्याक्टर भनेर भन्छौँ। बुझ्यो? सो यहाँ हेर, तिमीहरूले मानिलियौ 10लाई 5ले डिभाइड गर्यो त 5 2 जा 10 भयो। र 10लाई नगरौँ, 12लाई नै गरौँ। 12लाई तिमीहरूले फ्याक्टर कति हो? ल 3ले डिभाइड गर्यो, 3 4 जा 12 भयो, रिमाइन्डर कति आयो? 0। रिमाइन्डर कति आयो? 0। त्यही भएर यो 3लाई हामी के भन्छौँ? फ्याक्टर भन्छौँ। अब यही फर्मुला अनुसार तिमीहरूले हेर्ने हो भने हेर त, dividend is equal to divisor into quotient प्लस रिमाइन्डर हुन्छ कि हुँदैन? रिमाइन्डर त जहिले पनि जिरो हो। यति जुन बेला हामीले फ्याक्टरले डिभाइड गर्छौँ, फ्याक्टरले डिभाइड गर्यो भने त रिमाइन्डर जहिले जिरै आउँछ। भनेपछि यो रिमाइन्डर जहिले पनि यस्तो केसमा जिरो आउँछ। कुन बेला जिरो आउँछ? जब यो डिभाइजर चाहिँ फ्याक्टर हुन्छ। जब यो डिभाइजर चाहिँ के हुन्छ? फ्याक्टर हुन्छ, तब जहिले पनि रिमाइन्डर जिरै आउँछ कि आउँदैन? यो 12लाई तिमीहरूले वानले डिभाइड गर्यो भने पनि रिमाइन्डर जिरो, टूले डिभाइड गर्यो भने पनि रिमाइन्डर जिरो, थ्रीले डिभाइड गर्यो भने पनि रिमाइन्डर जिरो, फोरले डिभाइड गर्यो भने पनि रिमाइन्डर जिरो, सिक्सले गर्यो भने पनि रिमाइन्डर जिरो, 12ले नै गर्यो भने पनि रिमाइन्डर जिरो। मतलब कि फ्याक्टरहरूले डिभाइड गर्दाखेरि रिमाइन्डर जिरो आउँछ। त्यही भएर हामीले के लेख्न मिल्छ? डिभिडेन्ड भनेको फ्याक्टर इन्टु क्वेसेन्ट भनेर लेख्न मिल्छ। के लेख्न मिल्छ? फ्याक्टर इन्टु क्वेसेन्ट लेख्न मिल्छ। र पोलिनोमियल भन्ने च्याप्टरमा हामी के लेख्छौँ? Polynomial is equal to factor into quotient भनेर लेख्छौँ। अल क्लियर? सबैजना क्लियर भयो? सिम्पल भन्थ्यो कि नै भन्थी? क्लियर? के कन्फ्युजन छ भने मलाई सोध ल, सोध। त रिमाइन्डर भएको बेलामा जे कुरालाई डिभाइजर भनिन्छ, रिमाइन्डर जिरो भएको बेलामा त्यही कुरालाई फ्याक्टर भनिन्छ। मतलब कि रिमाइन्डर जिरो छ भने फ्याक्टर भयो, हो कि होइन? रिमाइन्डर जिरो छैन भने डिभाइजर भयो। सिम्पल कुरा। अहिले एकछिनमा यो कुरा फेरि दोहोऱ्याउँछु, याद गरिराख, यो कुरा काम लाग्छ एकछिनमा है त। अब डिग्री भन्ने कुरा छ। डिग्री भनेको के हो? What do you mean by degree? त म यहाँ पहिला तिमीहरूलाई सजिलो तरिकाले नेपालीमै लेखिदिन्छु। कुनै पनि पोलिनोमियलको टर्म्समा भएका, कुनै पनि पोलिनोमियलको टर्म्समा भएका भ्यारिएबलको म्याक्सिमम पावरलाई डिग्री भनिन्छ। के भनिन्छ? डिग्री भनिन्छ। कुनै पनि पोलिनोमियलको टर्म्समा भएका भ्यारिएबलको म्याक्सिमम पावरलाई डिग्री भनिन्छ। जस्तो हेर अब यहाँ, जस्तो यो दुईटा त पोलिनोमियल हो, ल तिनवटा लिएर आउन, कपी पेस्ट। कुन कुन यो पोलिनोमियल हो, यो पोलिनोमियल हो, यो होइन, यो होइन, मेटाइदिउँ, यो हो। ल यो तिनवटामा हेर, सबैले हेर ल। यहाँ एउटा के लेखेको छु मैले? 5x square minus 3x plus 2। हेर, डिग्री भनेको के हो? कुनै पनि पोलिनोमियलको टर्म्समा भएका, केमा भएका? टर्म्समा भएका। अब यो पोलिनोमियलमा कतिवटा टर्म छ भन त? यो पोलिनोमियलमा कतिवटा टर्म छ? एउटा, दुईटा, तिनवटा।
दुईटा।
यसलाई ट्राइनोमियल भन्छन्। एउटा मात्रै टर्म छ भने मोनोमियल, दुईटा टर्म छ भने बाइनोमियल, तिनवटा टर्म छ भने ट्राइनोमियल, त्यस्तो भनिन्छ। अब यहाँ तिनवटा टर्म छ। तिनवटा टर्ममा हेर त भेरिएबल के छ? एक्स छ। यहाँ पनि त एक्सको पावर जिरो हो, भेरिएबल त यक्स छ हैन? त भेरिएबलको म्याक्सिमम पावर कति छ भन त मलाई? सबैभन्दा ठुलो पावर कति छ?
2।
2 छ नि। हो, त्यही भएर यसको डिग्री कति भयो? यसको डिग्री 2 भयो क्या। यसको डिग्री कति भयो? 2 भयो। म्याक्सिमम पावर कति छ त्यसलाई नि डिग्री भनिन्छ। भनेपछि एक्जाम्पल नम्बर 2 को डिग्री कति हुन्छ ल मलाई भन त?
3।
यस, यसको डिग्री 3 भयो, किनकि म्याक्सिमम पावर 3 छ।
3।
यसको डिग्री कति भयो?
4।
4।
4 भयो। यो तिमीहरूलाई कहिलेकाहीँ ब्रिज कोर्सको बेलामा टिक मार्कको क्वेसन सोधिन पनि सक्छ, त्यही भएर याद गरिराख। जस्तो मैले लेखेँ 6 यक्सको पावर 6 माइनस 3 यक्सको पावर 4 प्लस 2, यसको डिग्री कति भयो?
6।
यस, यसको डिग्री 6 भयो। सिम्पल, एकदम सिम्पल कुरा है त। ल, त यो चाहिँ तिमीहरूले जान्नुपर्ने केही केही कुराहरू मैले तिमीहरूलाई सिकाएँ। अब जाउँ रिमाइन्डर थियोरम बुझ्नको लागि। रिमाइन्डर थियोरम भनेको के हो त? यसको तिमीहरूले स्टेटमेन्ट पनि याद गर्नुपर्छ। इक्जाममा के सोध्छ?
स्टेट रिमाइन्डर थियोरम भन्छ। अनि पछाडि एउटा क्वेसन दिन सक्छ। त्यसको एकदम रिमाइन्डर थियोरमको स्टेटमेन्ट पनि बकाइदा याद हुनुपर्छ। के भन्छ यसले हेर है। If a polynomial px is divided by binomial x minus a, binomial x minus a, then remainder is given by PA। हेर के भनिराखेको छ। यदि कुनै px भन्ने पोलिनोमियल छ, त्यो पोलिनोमियललाई x minus a ले डिभाइड गर्यो भने रिमाइन्डर चाहिँ कति हुन्छ अरे? रिमाइन्डर चाहिँ remainder is equal to PA हुन्छ भनेर भनिराखेको छ। PA हो। अब हेर, म के गर्छु, एउटा पोलिनोमियल मान्छु एक्स स्क्वायर माइनस 4, ठिक? एउटा पोलिनोमियल माने एक्स स्क्वायर माइनस 4। साइक्लोन गेमिङ भन त, ह्यान्ड रेज गरेछु, के भयो? के भयो?
सर।
हजुर।
त्यो पोलिनोमियलको डिग्री जिरो भन्दा ठुलो हुनु पर्यो नि।
पोलिनोमियलको डिग्री जिरो?
जिरो भन्दा ठुलो हुनु पर्यो नि।
जिरो भन्दा ठुलो हुनु पर्यो। जिरो त हुँदै हुँदैन नि, जिरो त हुँदै हुँदैन। ल तेह्र, एउटा मैले पोलिनोमियल माने, ठिक छ? अनि यसलाई के डिभाइड गरेको छ? यक्स माइनस एले डिभाइड गरेको छ। त डिभाइड गर्ने एक्स माइनस एलाई हामी के भन्छौँ? डिभाइजर भन्छौँ। सो डिभाइजर हामीलाई कति दिएको छ? डिभाइजर दिएको छ एक्स प्लस 2 भनेर डिभाइजर दिएको छ। अनि निकाल्नु भनेको छ रिमाइन्डर। ल, रिमाइन्डर कति हुन्छ निकाल भनेर सोधो हामीलाई। हेर है, रिमाइन्डर कति हुन्छ निकाल भनेर सोधो। पोलिनोमियल दिएको छ x square minus 4, divisor दिएको छ एक्स प्लस 2, रिमाइन्डर निकाल भन्यो। अब तिमीहरूलाई त यो थाहा छ, तिमीहरूलाई के थाहा छ? ल भन त, एक्स स्क्वायर माइनस 4लाई एक्स प्लस 2ले डिभाइड गऱ्यो भने रिमाइन्डर कति आउँछ? रिमाइन्डर
X minus
पड्काउँछु, सोचेर भन, सोचेर भन। यहाँ हेर, एक्स स्क्वायर माइनस 2 स्क्वायर, यो एक्स प्लस 2, यो भनेको एक्स माइनस 2, यो एक्स प्लस 2, यहाँ आयो एक्स प्लस 2, यो र यो कट हो, यो आयो एक्स माइनस 2। यो एक्स माइनस 2लाई तिमीहरू के भन्छौ? रिमाइन्डर भन्छौ? बक्लोल हो। 10लाई 5ले डिभाइड गर्यौ, 10लाई 5ले डिभाइड गर्यौ, 5 2 जा 10, यो 2, यो 2 भनेको रिमाइन्डर हो?
होइन।
के हो यो?
क्वाटेन्ट हो, भागफल।
क्वेसेन्ट हो, यो त क्वेसेन्ट हो। त रिमाइन्डर कति आउँछ?
जिरो।
त एक्ज्याक्टली डिभाइड भइराखेको छ नि त, त्यही भएर रिमाइन्डर जिरो आउँछ क्या बक्लोल हो। डिभाइड त एक्ज्याक्टली भइराखेको छ। अब यसरी बुझेन भने अर्को तरिकाले सिकाउँछु। यहाँ आएर एक्स स्क्वायर माइनस 4 छ, अनि यसलाई एक्स प्लस 2ले डिभाइड गर्नुपर्ने छ। हेर, अब यो डिभाइड गर्न तिमीहरूले पहिले नै 8 क्लासतिर सिकेको होला। एक्सले एक्स स्क्वायरलाई कति जान्छ? एक्सचोटि जान्छ। एक्स एक्स र एक्स स्क्वायर, अनि यो प्लस 2ले पनि एक्सलाई प्लस 2 एक्स हो। अब यसलाई के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। यो क्यान्सल भयो, कति आयो? माइनस 2 एक्स माइनस 4 आयो। फेरि यो एक्सले माइनस 2 एक्सलाई कतिचोटि जान्छ? माइनस 2 चोटि जान्छ। एक्स इन्टु माइनस 2 भनेको माइनस 2 एक्स, अनि 2 इन्टु माइनस 2 भनेको माइनस 4। सब्ट्र्याक्ट गर, यसको साइन चेन्ज हुन्छ, जिरो आउँछ। त यहाँ क्वेसेन्ट भनेको एक्स माइनस 2 आउँछ, रिमाइन्डर कति आउँछ? जिरो आउँछ। बुझ्यौ? यो तिमीहरूले 8 क्लासतिर गर्ने, 9 क्लासतिर गर्ने भनेको यो तरिका हो। तर अब यही क्वेसन तिमीहरूलाई सोधो, रिमाइन्डर कति हुन्छ निकाल भनो, तर कसरी गर्नु पर्यो? 10 क्लासबाट गर्नु पर्यो, रिमाइन्डर थियोरमबाट गर्नु पर्यो। त रिमाइन्डर थियोरमले के भनेको छ ध्यान दिएर सुन, फेरि भन्दैछु। कुनै पनि पोलिनोमियललाई यदि यक्स माइनस एले डिभाइड गर्यो भने रिमाइन्डर पिए हुन्छ अरे। पिए भनेपछि यहाँ हाम्रो रिमाइन्डर कति हुन्छ?
रिमाइन्डर कति हुन्छ? रिमाइन्डर भनेको कसले भन्छ? रिमाइन्डर थ्योरमले भन्छ। Using remainder theorem, using remainder theorem, remainder भनेको कति हुन्छ? पिए हुन्छ। अब ए को भ्यालु कति त? ए को भ्यालु त निकाल्नु पर्यो सुरुमा। ए को भ्यालु कति हुन्छ भन त? यो एक्स प्लस टूलाई यो एक्स माइनस एसँग कम्पेयर गर्नु पर्यो। एक्स र एक्स काटियो, ए को भ्यालु कति आयो? माइनस टू आयो। त ए को भ्यालु हुन्छ माइनस टू। त रिमाइन्डर भनेको पी माइनस टू भयो। कुरो बुझ्यो? बुझ्यो कि बुझेन? किनकि रिमाइन्डर थ्योरमले भनेको छ एक्स माइनस ए हो डिभाइजर, क्वेसनमा दिएको छ एक्स प्लस टू। त एक्स प्लस टू भन्नु र एक्स माइनस ए भन्नु त सेम हो। त्यही भएर ए को भ्यालु निकाले। रिमाइन्डर, किनकि रिमाइन्डर थ्योरमले भन्छ रिमाइन्डर पिए हो, त्यही भएर ए को भ्यालु चाहियो। मतलब पी माइनस टू भनेको रिमाइन्डर हो। अब हेर, पिएक्स भनेको यक्स स्क्वायर माइनस फोर छ, त पी टू भनेको के हुन्छ? टू स्क्वायर माइनस फोर हुन्छ कि हुँदैन? यहाँ एक्स छ भने यहाँ यक्स, यहाँ टू छ भने यहाँ टू। त यो भनेको two square, sorry minus two square. P minus two छ भने, पी माइनस टू छ भने के हुन्छ? माइनस टूको स्क्वायर माइनस फोर हुन्छ। यहाँ माइनस टू, यहाँ पनि माइनस टू, त माइनस टूको स्क्वायर माइनस फोर, यो भनेको फोर माइनस फोर, यो भनेको जिरो। त रिमाइन्डर जिरो आउँछ कि आउँदैन रहेछ? बुझ्यौ सबैले कसरी गर्ने प्रब्लमलाई? यसरी सल्भ गर्नुपर्छ। एक्जाममा यस्तै क्वेसन दिन सक्छ तिमीहरूलाई, 1 मार्क्समा 2 मार्क्समा यस्तै दिन्छ क्वेसन। पोलिनोमियल दिएको हुन्छ, डिभाइजर दिएको हुन्छ, रिमाइन्डर निकाल भन्छ। त रिमाइन्डर थ्योरमबाट निकाल्नु पर्यो। अल क्लियर? सबैजना क्लियर हो कि होइन? केही सोध्नुपर्ने छ भने मलाई भन ल। केही सोध्नुपर्ने छ? सबैले बुझेको हो नि? बुझेको हो भने बुझेको भन।
सर, रिमाइन्डर थ्योरममा नि माथि छ नि P bracket A bracket equals to P equals minus two, यो के फर्मुला हो?
यहाँ हेर, फर्मुला त हो नि, यो स्टेटमेन्ट भनेकै फर्मुला हो। स्टेटमेन्टले के भनेको छ? रिमाइन्डर भनेको पिए हुन्छ रे भनेको छ। त रिमाइन्डर भनेको कति हुन्छ? Remainder is equal to PA. Remainder is equal to के हुन्छ? पिए। अब पिए भनेको के हो? ए को भ्यालु मैले निकालेँ त पी माइनस टू हो। ए को भ्यालु निकाल्नु पर्यो नि त, किनकि यहाँ तिमीहरूलाई क्वेसनमा थोरै ए को भ्यालु दिएको छ। हेर त क्वेसनमा कहाँ दिएको छ ए को भ्यालु? त ए को भ्यालु निकाल्नु पर्यो कि परेन? त ए को भ्यालु निकाल्न के गर्ने? यो डिभाइजरलाई एक्स माइनस एसँग कम्पेयर गर्ने, बुझ्यो? अनि ए को भ्यालु आयो, रिमाइन्डर आयो, सकियो। फङ्सन जस्तै लगाउने त हो, त्यो हो क्या तरिका। ल अब अर्को थ्योरम छ फ्याक्टर थ्योरम। अर्को थ्योरम के छ? Factor theorem. अब फ्याक्टर थ्योरमले के भन्छ हेर, फेरि सबैले ध्यान दिएर सुन। If x minus a is a factor of polynomial px, then PA is equal to 0. हेर के भनिरहेको छ फ्याक्टर थ्योरमले। यदि px भन्ने पोलिनोमियलको फ्याक्टर चाहिँ x minus a हो भने PA को भ्यालु 0 हुन्छ भनेको छ। किनकि PA भनेको के हो? रिमाइन्डर हो। PA भनेको के हो? PA भनेको त रिमाइन्डर हो, रिमाइन्डर त 0 भइहाल्छ हैन। यदि x minus a factor हो भने रिमाइन्डर त 0 भइ नै हाल्छ, हुन्छ कि हुँदैन? अघि भएर मैले पढाएको तिमीहरूलाई यहाँ आएर फ्याक्टरले डिभाइड गर्दा जहिले पनि रिमाइन्डर 0 आउँछ। त फ्याक्टर थ्योरमले त्यही भन्छ। के भन्छ अरे? यदि कुनै पनि पोलिनोमियललाई फ्याक्टरले डिभाइड गर्ने हो भने रिमाइन्डर 0 आउँछ। त रिमाइन्डर भनेको पिए हो, त्यही भएर पिए भनेको 0 हुन्छ। कुरो बुझ्यो? बुझ्यो कि बुझेन? हजुर
बुझेन सर।
बुझेन? ए बक्लो यहाँ हेर, हेर 10 को फ्याक्टर 2 हो कि होइन भन त मलाई। 10 को फ्याक्टर 2 हो कि होइन?
हो।
10 को फ्याक्टर 2 हो भने, 10 को फ्याक्टर 2 हो भने अब हेर रिमाइन्डर कति आउँछ? 10 को फ्याक्टर 2 हो भने रिमाइन्डर कति आउँछ?
0।
0, किनकि 10लाई तिमीहरूले 2ले डिभाइड गर्छौ, 2 5 जा 10, रिमाइन्डर कति आउँछ? 0। त्यस्तै पिएक्सको फ्याक्टर चाहिँ यक्स माइनस ए हो भने, पिएक्सको फ्याक्टर चाहिँ यक्स माइनस ए हो भने रिमाइन्डर कति आउँछ? 0।
0।
अनि रिमाइन्डर भनेको कति हो? रिमाइन्डर भनेको पिए होइन त? रिमाइन्डर थ्योरमले भन्छ यी, रिमाइन्डर भनेको त पिए हो। त्यही भएर remainder is equal to 0 भनेको हो क्या। पिए is equal to 0 भनेको के हो? Remainder is equal to 0 भनेको। कुरो बुझ्यो? बुझ्यो कि बुझेन?
बुझ्यो सर।
हो। अब यसको उल्टो पनि हेर, यसको उल्टो पनि, उल्टो पनि, उल्टो भनेको कन्भर्सली भन्छ यसलाई। के भन्छ? कन्भर्सली, उल्टो भनेको यदि पिए भनेको 0 छ भने x minus a is a factor of polynomial px। उल्टो भनेको के हो? यदि पिए को भ्यालु 0 छ, पिए भनेको के हो? रिमाइन्डर। त यदि रिमाइन्डर 0 छ भने एक्स माइनस ए भनेको फ्याक्टर हुन्छ, हुन्छ कि हुँदैन? रिमाइन्डर 0 भयो भने त एक्स माइनस ए भनेको फ्याक्टर हुन्छ, हो कि होइन? यहाँ दुईटा कुरा छ है। एक्स माइनस ए फ्याक्टर भयो भने रिमाइन्डर 0 हुन्छ, यसले भनिराखेको छ। एक्स माइनस ए चाहिँ फ्याक्टर भयो भने रिमाइन्डर 0 हुन्छ भनेर भनिराखेको छ। तलकोले के भनिराखेको छ? रिमाइन्डर 0 भयो भने फ्याक्टर हुन्छ भनिराखेको छ। आखिरी कुरो त एउटै हो, उल्टो भने पनि सुल्टो भने पनि, हो कि होइन? यस, उल्टो सुल्टो दुवै एउटै कुरा हो, हो कि होइन भन त? फ्याक्टर भयो भने रिमाइन्डर 0, रिमाइन्डर 0 भयो भने फ्याक्टर। ठिक छ, यसलाई हामी भन्छौँ factor theorem. This is known as factor theorem. Remainder थ्योरमले के भन्छ? यदि पिएक्सलाई यक्स माइनस एले डिभाइड गर्ने हो भने रिमाइन्डर चाहिँ कति आउँछ? रिमाइन्डर भनेको पिए आउँछ भन्छ रिमाइन्डर थ्योरमले। यदि पिएक्स को फ्याक्टर चाहिँ एक्स माइनस ए हो भने रिमाइन्डर चाहिँ 0 आउँछ भनेर भन्छ फ्याक्टर थ्योरमले। कुरो बुझ्यो? घुम्यौ कि के हो तिमीहरू? अलिकति घुमेको त छैन नि दिमाग, के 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 त भएको छैन नि होइन? क्वेसन गर्दै गइसकेपछि अझै क्लियर हुँदै हुँदै जान्छ। अलिकति हाम्रो त्यो हिसाबमा प्र्याक्टिस नभएर, थोरै क्वेसनहरू हामीले सल्भ नगरेर त्यो हाम्रो दिमागमा फिट नभएको, फिट गराउनलाई क्वेसनहरू गर्नुपर्छ। जस्तो यो क्वेसन हेर के भनेको छ, Using remainder theorem find the remainder when polynomial x को power 6 minus 1 is divided by x plus 1। त हाम्रो पोलिनोमियल के दिएको छ? पोलिनोमियल दिएको छ px कति दिएको छ? x को पावर 6 माइनस 1 दिएको छ। अनि डिभाइजर के दिएको छ? डिभाइड गर्नुपर्ने केले अरे? x plus 1 ले डिभाइड गर्नुपर्ने हो। अनि रिमाइन्डर थ्योरम युज गरेर रिमाइन्डर कति हुन्छ निकाल भनेको छ। ल पहिला कसले गर्न सक्छौ निकाल त, कति आउँछ रिमाइन्डर? ल मलाई भन सबैले, रिमाइन्डर कति आउँछ? रिमाइन्डर थ्योरमको युज गरेर मलाई रिमाइन्डर निकाल त कति आउँछ, ल भन सबैले।
0।
कसको आएको जेरो? जेरो कसको आएको?
जेरो।
पक्का जिरो हो?
हो हो।
गुड। ल हेर है त, अब रिमाइन्डर थ्योरमको युज गरौँ। Using remainder theorem. Remainder थ्योरमले के भन्छ? यदि कुनै पनि पोलिनोमियललाई x minus एले डिभाइड गर्यो भने रिमाइन्डर भनेको कति हुन्छ? रिमाइन्डर भनेको पिए हुन्छ अरे। त पहिला ए को भ्यालु निकाल्नु पर्यो। त ए को भ्यालु कति हुन्छ? एक्स प्लस वानलाई एक्स माइनस एसँग कम्पेयर गर्नु पर्यो। एक्स एक्स काटियो, ए को भ्यालु आयो माइनस वान।
त पी माइनस वान भनेको रिमाइन्डर हो। अब पी माइनस वान कति हुन्छ हेर, पिएक्स भनेको यक्सको पावर सिक्स माइनस वान छ, पी माइनस वान भनेको के हुन्छ? माइनस वानको पावर सिक्स माइनस वान हुन्छ। हुन्छ कि हुँदैन? यो त फङ्सनमै पढेको हो, यस्तो गराउन त फङ्सनमै सिकाएको हो हैन। हेर त पिएक्स भनेको एक्सको पावर सिक्स माइनस वान छ, त पी फाइभ भनेको के हुन्छ? फाइभको पावर सिक्स माइनस वान। त पी माइनस वान भनेको के हुन्छ? माइनस वानको पावर सिक्स माइनस वान। त माइनस वानको पावर सिक्स भनेको वान हुन्छ कि हुँदैन? यदि माइनस वानको पावरमा इभन नम्बर छ भने वान हुन्छ, अड नम्बर छ भने माइनस वान हुन्छ। यहाँ त सिक्स भनेको इभन हो, त्यही भएर वान माइनस वान कति आयो? जिरो एन्सर। बुझ्यो सबैले? बुझ्यो?
Yes sir.
ल यदि बुझ्यौ भने ल मलाई यो क्वेसन गरेर देखाऊ तिमीहरूले। Find the remainder when polynomial is divided by 2x minus 1। तिमीहरूलाई के दिएको छ? पोलिनोमियल दिएको छ px 8x cube minus 4x square plus 2x minus 5 दिएको छ, अनि डिभाइजर दिएको छ 2x minus 1, remainder निकाल्नु भनेको छ। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ? Using remainder theorem, remainder theorem अनुसार रिमाइन्डर भनेको कति हुन्छ? रिमाइन्डर भनेको पिए हुन्छ। ल भन ए को भ्यालु कति आयो?
1 by 2।
1/2 कसरी निकाल्यो?
सर 2x लाई divided by 2 minus 1 divided by 2 गरेर।
हो, हेर है, ध्यान दिएर हेर, सबैले ध्यान दिएर सुन। हेर हामीलाई स्टेटमेन्टमा के भनेको छ? रिमाइन्डर थ्योरमको स्टेटमेन्टमा when divided by x minus a, x minus a ले डिभाइड गर्दा केले? X minus a। त यहाँ त x मात्रै छ, यहाँ 2x 3x 5x 10x छ त छैन, x मात्रै छ क्या, x minus a, x मात्रै छ, x को अगाडि कुनै पनि कोफिसिएन्ट छैन। तर यहाँ डिभाइजरमा तिमीहरूले हेर्छौ भने 2x minus 1 छ, यहाँ 2 छ। त पहिला त यो 2 लाई हटाउनु पर्यो, पहिला के गर्नु पर्यो? यो 2 लाई हटाउनु पर्यो। त यो 2 लाई कसरी हटाउँछौ तिमीहरूले? त 2 कमन लिदियौ, 2 के गरिदियो? 2 कमन लियो भने के बाँकी रहन्छ भन त? x minus 1 by 2 बाँकी रहन्छ कि रहँदैन? मल्टिप्लाई गर त, 2 इन्टु x भनेको 2x, 2 into minus 1 by 2 भनेको माइनस 1 हुन्छ, यही आउँछ। आउँछ कि आउँदैन? हो। अब के गर्ने? अब यो यतिलाई चाहिँ x minus 1 by 2 लाई चाहिँ के गर्ने? x minus एसँग कम्पेयर गर्ने। x x काटियो, माइनस माइनस काटियो, ए को भ्यालु आयो 1 बाई 2। त्यही भएर ए को भ्यालु हुन्छ यहाँ 1 बाई 2। सबैले बुझ्यौ? बुझ्यो कि बुझेन?
सर बिना कम्पेयर गर्न सक्दैन।
सक्छौ भने गरेर देखाउ त ल। यहाँ हेर,
मतलब 2x minus 1 बराबर 0 गरेर।
बराबर 0 गरेर त गर्न पायो, बराबर 0 त गर्न पायो, बराबर 0 गरेर गर्न पायो। तर x minus एसँग यसरी कम्पेयर गर्यो भने त आउँदैन नि त। यसरी त के हुन्छ? X is equal to 1 minus a आउँछ, अनि ए को भ्यालु कति आउँछ? 1 माइनस x आउँछ। यसरी त हुँदैन। जिरोसँग बराबर गर्यो भने चाहिँ हुन्छ। डाइरेक्टली जिरोसँग तिमीहरूले बराबर गरिदियो भने चाहिँ भइहाल्छ। ल जसरी हो भने तिमीहरू निकाल हैन, जिरोसँग डाइरेक्टली बराबर गरिदियो भने झन् सजिलो तरिका हो। 2x minus 1लाई जिरोसँग गरिदियो भने x को भ्यालु आउँछ 1 बाई 2। यो x को भ्यालुलाई तिमीहरूले a को भ्यालु मान्न सक्छौ। ल त p 1 by 2 भनेको कति हुन्छ हेर त। अब px दिएको छ, p 1 by 2 भनेको कति हुन्छ? 8 इन्टु 1 बाई 2 को cube minus 4x square, 4 into 1 by 2 को square plus 2x
-4 आउँछ sir answer.
1 by 2 minus 5, 8 into 1 by 8, 4 into 1 by 4 plus 2 into 1 by 2 Minus 5। 8 र 8 क्यान्सल भयो, 4 र 4 क्यान्सल भयो, 2 र 2 क्यान्सल भयो। कति आयो? 1 minus 1 plus 1 minus 5, यो र कटो माइनस 4 आयो एन्सर। सिम्पल छ कुराकानी?
Yes sir.
ल अर्को क्वेसनमा जाउँ। The polynomial FX, हेर पोलिनोमियल दिएको छ यहाँ, अनि रिमाइन्डर पनि दिएको छ, अनि डिभाइजर पनि दिएको छ। पी को भ्यालु निकाल्नु भनेको छ। यहाँ पी छ नि, यहाँ हेर, यहाँ पोलिनोमियल एफएक्स दिएको छ, x cube minus p minus 2 x square minus px plus 28। अनि रिमाइन्डर पनि दिएको छ हामीलाई अलरेडी। रिमाइन्डर कति दिएको छ? 10 दिएको छ। अनि डिभाइजर पनि दिएको छ, एक्स प्लस 3 दिएको छ। के निकाल्नु पर्ने? पी को भ्यालु निकाल्नु पर्ने। ल निकाल्नु त कति आउँछ, तिमीहरूले जानेको तरिकाले गर त। ल कति आउँछ पी को भ्यालु कति आउँछ? निकाल्नु त ल सबैले। कसले निकाल्छ सुरुमा? ल हेरौँ पीको भ्यालु। गर गर फटाफट गर ल। रिमाइन्डर थियोरम लाएरै गर्ने हो, तिमीहरूलाई हिन्ट दिएँ ल। कति आउँछ रिमाइन्डर, के अरे कति आउँछ पीको भ्यालु? कसले भन्छ मलाई सुरुमा यसको एन्सर?
19 by 12.
19 by 12 मिलेन। त यहाँ हेर,
9 by 5.
मिलेन। त यहाँ हेर, ध्यान देऊ, युजिङ रिमाइन्डर थियोरम, रिमाइन्डर भनेको कति हुन्छ? पिए हुन्छ। ए को भ्यालु कति हुन्छ? X plus 3 is equal to x minus a गर, एक्स एक्स कटो, ए को भ्यालु माइनस 3 आयो। त रिमाइन्डर is equal to कति हुन्छ? पी माइनस 3 हुन्छ। हुन्छ। अनि रिमाइन्डर भनेको 10 दिएको छ, 10 दिएको छ।
3 by 3.
अब पी माइनस 3 भनेको कति हो? यहाँ हेर, यक्स क्युब छ, माइनस 3 को cube,
Minus
p minus 2, यक्स स्क्वायर छ, माइनस 3 को स्क्वायर, पी यक्स, यक्स छ, यक्स भनेको माइनस 3 प्लस 28।
P को भ्यालु।
अब 10 is equal to minus 27 minus p minus 2 into 9 भयो, माइनस माइनस प्लस 3 पी भयो, प्लस 28 भयो। त माइनस यहाँ 10 भयो, माइनस 27 र प्लस 28 कति हुन्छ? 1 हुन्छ। अनि अब यो यहाँ माइनस छ, यहाँ 9 छ, माइनस 9ले पीलाई मल्टिप्लाई गर्दा माइनस 9 पी, माइनस 9ले माइनस 2लाई मल्टिप्लाई गर्दा प्लस 18, अनि प्लस यो 3 पीको 3 पी कति आयो? 10 is equal to 1 र 18 जोड्दा 19 भयो, माइनस 9 पी प्लस 3 पी भनेको माइनस 6 पी भयो। त यो 6 पी यतातिर आयो, is equal to 19 minus 10 भयो, 6 p is equal to 9 भयो, पी भनेको 9 बाई 6 भयो, 3 3 जा 9, 3 2 जा 6, पीको भ्यालु 3 बाई 2 आयो एन्सर। बुझ्यो सबैले? बुझ्यो कि बुझेन? एकदम क्लियर हो?
Yes sir.
अर्को क्वेसन हेरौँ, के भनेको छ?
So that x plus 1 is a factor of this polynomial. Fx भन्ने पोलिनोमियल दिएको छ x cube plus 6x square plus 7x plus 2। अनि के प्रुभ गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने के हो? X plus 1 is a factor of px, factor of px, sorry fx। पोलिनोमियलको x plus 1 भनेको चाहिँ फ्याक्टर हो भनेर प्रुभ गर्नुपर्ने छ। अब फ्याक्टर प्रुभ गर्नको लागि हामीले के प्रुभ गर्नुपर्छ ल भन त? रिमाइन्डर 0 आयो भने फ्याक्टर हो कि होइन भन मलाई।
हो।
हो। यदि रिमाइन्डर 0 निक्ल्यो भने फ्याक्टर हो। त्यसो भए के गर्ने? रिमाइन्डर निकालौँ, युजिङ रिमाइन्डर थियोरम। रिमाइन्डर निकालौँ। रिमाइन्डर भनेको के हुन्छ? रिमाइन्डर भनेको पिए हुन्छ। अब ए को भ्यालु कति त? यहाँ एक्स प्लस 1 छ is equal to x minus a, x x कटो, ए को भ्यालु आयो -1, त यो भनेको पी माइनस 1 भयो। अब यहाँ कति दिएको छ हेर, -1 को cube plus 6 into -1 को square plus 7 into
zero आयो सर।
plus 2। यो भनेको -1, यो भनेको प्लस 6, यो भनेको -7, यो प्लस 2, कति आयो? 0 आयो। रिमाइन्डर 0 आयो। रिमाइन्डर 0 आयो भनेपछि therefore x plus 1 is a factor of के त? एफएक्स। प्रुभ गर्नु भनेको थियो, प्रुभ भयो, सकियो। सिम्पल सिम्पल छ नि। 5 नम्बरमा जाउँ ल। If x minus 3 is a factor of this, यदि यसको फ्याक्टर हो भने p को भ्यालु निकाल्नु भनेको छ। p को भ्यालु कति हुन्छ अरे त्यो निकाल्नु भनेको छ। मतलब हामीलाई अलरेडी थाहा छ, पोलिनोमियल दिएको छ x cube plus px square plus 4x plus 5, factor पनि दिएकै छ एक्स माइनस 3, अनि p को भ्यालु निकाल्नु भनेको छ। अब सोच यहाँ हेर, फ्याक्टर दिएकै छ एक्स माइनस 3, त फ्याक्टरले डिभाइड गऱ्यो भने रिमाइन्डर कति आउँछ?
0।
कसरी थाहा पायौ? फ्याक्टर थियोरमबाट थाहा पायौ। थाहा पायो कि थाहा पाएनौ? हो कि होइन? फ्याक्टर थियोरमले त्यही त भन्छ।
हो।
फ्याक्टर थियोरमले के भन्छ हेर त यहाँ, यदि यक्स माइनस ए भनेको फ्याक्टर हो भने पिए को भ्यालु 0 हुन्छ। कसले भनेको? फ्याक्टर थियोरमले भनेको, मैले त भनेको होइन। सो यदि यहाँ अब यहाँ क्वेसनमा हामीलाई के छ, यक्स माइनस 3 फ्याक्टर हो भने रिमाइन्डर 0 हुन्छ। सो यहाँ लेखौँ युजिङ फ्याक्टर थियोरम। फ्याक्टर थियोरमले के भन्छ? पिए को भ्यालु 0 हुन्छ भन्छ। अब ए भनेको कति? ए को भ्यालु निकाल्नु पर्यो। यक्स माइनस 3लाई यक्स माइनस एसँग कम्पेयर गर, ए को भ्यालु 3 आउँछ, त पी थ्री भनेको 0 भयो। अब पी थ्री भनेको कति हुन्छ? यहाँ हेर, 3 cube plus p into 3 को square plus 4 into 3 plus 5 is equal to 0। कति आयो? 27 plus 9p plus 12 plus 5 is equal to 0। हिसाब गर, 27, 12 र 5 जोड्दा कति हुन्छ? 44 हुन्छ। त 9p plus 44 is equal to 0। त 9p is equal to minus 44। P को भ्यालु कति आयो? माइनस 44 बाई 9 आयो एन्सर। बुझ्यो सबैले? बुझ्यो कि बुझेन?
बुझ्यो।
ल लास्ट क्वेसन, लास्ट क्वेसन के भनिरहेको छ क्वेसनले, ध्यान दिएर बुझ है। सुरुमा क्वेसन बुझ्ने अनि त्यसपछि गर्ने हो। What should be subtracted from this polynomial so that x plus 2 is a factor of px? ल हेर के भनिरहेको छ, यो दिइएको पोलिनोमियलबाट कति घटायो भने x plus 2 भनेको चाहिँ फ्याक्टर हुन्छ रे भनेर भनिराखेको छ। कति घटायो भने यक्स प्लस टू भनेको फ्याक्टर हुन्छ। भन्नुको मतलब मलाई एउटा कुरा तिमीहरू भन त, यो पोलिनोमियलको फ्याक्टर यक्स प्लस टू हो कि होइन? मलाई भन त, एउटा कुरा भन मलाई। यो होइन।
होइन सर।
गुड गुड, होइन। किन होइन? किनकि क्वेसनमा के भनेको छ? यो पोलिनोमियलबाट कति घटायो भने चाहिँ यक्स प्लस टू फ्याक्टर हुन्छ भनेर भनेको छ। त पहिला घटाउनु पर्यो, अनि घटाइसकेपछि बल्ल फ्याक्टर हुन्छ क्या, घटाइसकेपछि बल्ल फ्याक्टर हुन्छ। त म के गर्छु भने let m should be subtracted। ल यम चाहिँ घटाउनु पर्यो अरे। ल मैले माने के घटाउनु पर्यो? यम घटाउनु पर्यो र यही यमको भ्यालु निकाल्नु पर्ने छ। त्यसो भए हाम्रो पोलिनोमियल भनेको के हुन्छ? 3x cube plus 5x square minus 5x plus 7 थियो, यसमा यम घटाउनु पर्यो, माइनस यम गर्नु पर्यो। अब यदि यम घटाइयो भने बल्ल यक्स प्लस टू भनेको चाहिँ फ्याक्टर हुन्छ। अनि यमको भ्यालु निकाल्नु भनेको छ क्वेसनमा, कति घटायो भने त यम घटायो भने यमको भ्यालु निकाल्नु पर्यो। कुरो बुझ्यो? बुझ्यौ नि तिमीहरूले? त्यसो भएपछि त अब त सक्यो काम तमाम। अब के गर्ने? अब हेर, फ्याक्टर यक्स प्लस टू हो त फ्याक्टर थ्योरमले के भन्छ? पिए को भ्यालु जिरो हुन्छ भन्छ। के भन्छ? पिए को भ्यालु जिरो हुन्छ भन्छ। ए को भ्यालु निकाल्नु पर्यो। X plus two is equal to x minus a। A को भ्यालु कति आउँछ? Minus two. त पी माइनस टू भनेको जिरो हुन्छ भन्छ। पी माइनस टू भनेको कति हो? यहाँ हाल्ने 3 x cube, x cube भनेको माइनस टूको cube, 5 x square, x square भनेको माइनस टूको square, minus 5 x, x भनेको minus two plus 7 minus m is equal to 0। कति आउँछ? 3 into minus 8 plus 5 into 4 minus minus plus 10 plus 7 minus m is equal to 0। यो भनेको माइनस 24, यो भनेको 5 4 20 plus 10 plus 7 minus m is equal to, यो माइनस यमलाई उतातिर लगिदिउँ, प्लस यम हुन्छ। यो सबै हिसाब गर्दा कति आउँछ? माइनस 24 प्लस 20 भनेको माइनस 4, माइनस 4 र प्लस 10 गर्दा प्लस 6, 6 प्लस 7 भनेको 13। त यमको भ्यालु कति आउँछ? 13 आउँछ। सकिगयो। सबैले बुझ्यौ? कति सिम्पल छ क्वेसन। त यो चाहिँ तिमीहरूलाई 1 मार्क्समा अथवा 2 मार्क्समा यस्तो खालको क्वेसन सोध्छ जेनरल्ली, बुझ्यौ? यदि 3 मार्क्समा सोध्यो भने यो क्वेसन दिन्छ, अनि यो क्वेसनभन्दा अगाडि स्टेट रिमाइन्डर थियोरम अथवा स्टेट फ्याक्टर थियोरम भनेर स्टेटमेन्ट सोध्न सक्छ। त्यही भएर स्टेटमेन्ट पनि याद गर्नु। सबैले बुझ्यौ कुराकानी?
Yes sir.
केही क्वेसन छ? ल छैन। त्यसो भए अब अर्को लास्ट हामीले पढ्नुपर्ने छ सिन्थेटिक डिभिजन मेथड। एउटा क्वेसन ग्यारेन्टी आउँछ 3 मार्क्सको। त यो सिन्थेटिक डिभिजन मेथड म तिमीहरूलाई आज पढाउँदिनँ, किनकि आज भ्याइँदैन, टाइम फिनिस्ड भइसकेको छ। त्यस कारणले के गर्छु म, टाटा बाई बाई।